हेलो एभ्रिवान, सबैजना नमस्ते। I hope तपाईँहरू सबैजना आरामै सन्चै हुनुहुन्छ। म पनि एकदम आरामै छु, सन्चै छु, बाँचिरहेको छु। अहिले बाटोमा हिँडिरहेको छु पनि होइन। म बिहान समथिङ 7 बजे 6 बजे रुमबाट निस्केको हो। त्यसपछि म अब रुममा जाँदैछु होइन। त्यसपछि बिहान 7 बजे 6 बजे निस्केको मान्छे अहिले रुममा जाँदैछु। किन भन्दा बिहान एउटा मेरो लाइफमा र मेरो जीवनमा एकदम ठुलो घटना घट्यो, त्यसको बारेमा तपाईँहरूलाई म भन्न चाहन्छु। म समथिङ बिहान 6 बजे 5 बजे उठेँ। त्यसपछि फ्रेस भएर म 7 बजीदेखि काममा जानुपर्छ म। त्यसपछि 6 बजे उठेर 5 बजे उठेर समथिङ 6 बजेर 10 मिनटमा म रुमबाट निस्केँ। रुमबाट निस्किँदा बित्तिकै अनि गएँ। अनि म जान अलिकति 1 किलोमिटर जति पैदल हिँड्नुपर्ने हुन्छ होइन। त्यसपछि ट्रेनमा चढेर जाने। अनि म हिँडिरहेको थिएँ। त्यसपछि एक्कासी को अपरिचित मान्छे आउनुभयो, मैले नचिनेको मान्छे होइन। उहाँ आउनुभयो। उहाँले के भन्नुभयो भने हेलो भनेर भन्नुभयो। मैले पनि हेलो हाई भनेँ। अनि त्यसपछि उहाँले रोक्नु न भाइ, एकछिन काम छ भनेर भन्नुभयो। अनि मैले पनि रोकेँ। के काम हो दाइ, ल भन्नु न भनेर भनेको। उहाँले चाहिँ तपाईँ कहाँबाट आउनु भएको, नाम के हो भनेर भन्नुभयो। म भने म नेपालबाट हो, मेरो घर कालीकोट हो, तपाईँ कहाँ हो, कहाँबाट आउनुभएको भने कहाँ हिँड्नु भएको यति बिहानै भनेर भन्नुभयो। म बिहानै मेरो काम छ दाइ, त्यही भएर म निस्केको भनेँ। अनि उहाँले चाहिँ कति भयो आएको भनेर भन्नुभयो। म समथिङ 2-3 महिना भयो भनेर भने। उहाँले चाहिँ कहाँ कुन गएको हो, पढ्नुहुन्छ अनि के हो कसो हो भनेर भन्नुभयो। म यही गएको मेरो नजिकै छ, म यहाँ नजिकै पढ्छु याउ भने। त्यसपछि उहाँले चाहिँ ए काममा जानु लाग्यो भाइ भनेर भन्नु। अँ हजुरको आउनुभएको कति भयो भने उहाँले चाहिँ समथिङ 9-10 वर्ष भयो भाइ भनेर भन्नु। ओहो यत्रो भइसकेको रहेछ भने। त्यसपछि म कुरा गऱ्यौँ। अनि कुरा गरिसकेपछि उहाँले चाहिँ आउन एकछिन बसेरै कुरा गरौँ भनेर भन्नुभयो। ल के छ के कुरा हो, ल एकछिन कुरा गरिहालौँ न, झन् आफ्नो मान्छे भनेपछि हुरुक्कै हुन्छ मान्छे भनेर म ल कुरा गरौँ न भनेर कुरासुरा गऱ्यौँ। त्यसपछि कुरा गर्दा गर्दै अनि के काम गर्छ या ऊ भन्नुभयो। म यस्तो काममा हो, बिहान 7 बजीदेखि 11 बजीसम्म मेरो ड्युटी छ दाइ, त्यही भएर ड्युटी जान लाग्यो या ऊ भने। उहाँले चाहिँ ल ठिक छ त्यसो भए जाउँ न त भनेर भन्नुभयो। म गएँ। त्यसपछि ल एकछिन बसेरै कुरा गरौँ न भनेर भन्नुभयो। मलाई टाइमको त्यत्तिकै अलिकति हतार पनि थियो। म 6 बजेर समथिङ 10 मिनटमा रुमबाट निस्केँ। अनि म त्यहाँ जाँदासम्म त समथिङ 30 त्यति भइसकेको थियो। 45को ट्रेन आउँछ, अनि त्यसपछि त्यो ट्रेनमा जाने हो क्या। अनि मैले चाहिँ ल त्यसपछि कुरा गरौँ न भने अनि कुरा गऱ्यो। अब उहाँ चाहिँ स्टुडेन्टमा चाहिँ आएर वर्किङमा लागिसक्नु भएको रहेछ। उहाँले चाहिँ धेरै कुराहरू सम्झाउनु भयो, सिकाउनु भयो होइन। स्टुडेन्ट लाइफमा यति दुःख हुन्छ या ऊ हुन्छ, त्यसपछि अब अहिले जापानमा धेरैको अब आत्महत्या गर्ने पनि सङ्ख्या धेरै बढिरहेको छ, त्यस्तो कुराहरू नसोच्नु होला, नगर्नु होला। हामीले होइन के सोचेर आइरहेको छौँ त्यो आफ्नो सपना पुरा गर्नु पऱ्यो नि भनेर धेरै कुराहरू सम्झाउनु भयो होइन। त्यो कुरा सम्झाउनु भयो। त्यसपछि म माने पनि एकदम मलाई चाहिँ खुसी लाग्यो, किनकि आफ्नो दाजुभाइ हो होइन। उहाँले त्यति कुरा भन्दा पनि, उहाँले हेलो भन्दा पनि मेरो मन यति खुसी भएर आयो, यति खुसी भएर आयो, कुरै छोडिदिनुहोस् है। त्यसपछि अब नेपालमा त कुरै छोड होइन, आफ्नो देशमा त कुरै छोड, अलिकति आफ्नो देशभन्दा बाहिर आफ्नो मान्छे भेट्यो भने यति खुसी हुँदो रहेछ क्या। त्यति बेला महसुस भयो कि म वाह यति खुसी भएँ, ओ वाह आफ्नो दाइ, आफ्नो फ्यामिली, कसै मेरो दाइ हुन्छ नि उहाँ जस्तै प्यारो लाग्यो। ओहो मैले त आफ्नै मान्छे भेटाएँ यार, कस्तो हो भनेर मलाई चाहिँ अलिकति उहाँसँग क्लोज भएँ। त्यसपछि कुरा गऱ्यौँ। उहाँले चाहिँ पछि म केही समस्या पऱ्यो भने मलाई फोन गर ल भनेर नम्बर पनि दिनुभयो, नम्बर छोडिदिएर जानुभयो। त्यसपछि म एकदम खुसी लाग्यो। त्यसपछि के भयो भने अब आफू नेपालमा हुँदा त त्यस्तै हो, देशभन्दा बाहिर आइसकेपछि नेपाली भनेपछि हाम्रो दाजुभाइ भनेपछि एकदम माया लाग्ने रहेछ क्या। त्यही भएर म एकदम खुसी भएँ, एकदम खुसी छु आज, ह्याप्पी छु। त्यसपछि म बल्ल अब रुम पुग्न लाग्यो। बिहानदेखि ननस्टप हिँडे हिँडै हो आज।